यस कार्यक्रम नेत्रहीन युवा सङ्घ नेपाल जिल्ला शाखा झापा चौथो जिल्ला अधिवेशनका सभाध्यक्षको आसन ग्रहण गरिरहनुभएका यस संस्थाका अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय बिर्तामोड नगरपालिकाका अभिभावक र नगर उपप्रमुख आदरणीय नगेन्द्र सुन्तलाज्यू, ड्यासमा आसीन हुनुभएका विशिष्ट अतिथिज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका यस सङ्घ संस्थाका सदस्य तथा प्रतिनिधिज्यूहरू, पत्रकार महानुभावज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो एकमुष्ट नमस्कार। अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार तथा उहाँहरूको सवालहरूमा जुझ्न थालेको करिब 5 वर्ष भयो। 5 वर्ष मैले चाहिँ व्यक्तिगत आफ्नो एक्सपिरियन्स हजुरहरूसँग सेयर गरिरहँदाखेरि म विभिन्न जिल्लाहरूमा विभिन्न ठाउँहरूमा कार्यरतमा रहेँ, तर झापा जिल्लामा भर्खरै आइरहँदाखेरि यहाँको बालबालिकादेखि वृद्ध वृद्धासम्म अपाङ्गता भएका बालबालिका व्यक्तित्वहरूको चाहिँ जागरुकता, उहाँहरूको सहनशीलता, उहाँहरूको संवेदनशीलता, उहाँहरूको क्षमता देखिरहँदाखेरि एकदमै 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 मलाई हृदयदेखि नै खुसी लागेर आएको छ। धेरै ठाउँहरूमा यो जागरुकता, यो कुशलता देख्न पाइँदैन। अझ नेत्रहीन सङ्घसँग म यहाँ आइसके पश्चात धेरै चरणमा हामीले उहाँहरूसँग बैठकमा मैले बस्ने मौका पाएँ, उहाँहरूको कार्यालय पनि भिजिट गर्न पाएको छु। त्यहाँ गइरहँदाखेरि एउटा अपाङ्गता भएका व्यक्तिहरूको एकदम सङ्गठित रूपमा अगाडि बढेर उहाँहरूको जीविकोपार्जन, उहाँहरूको सामाजिकरण, स्वास्थ्य, शिक्षा लगायतका विभिन्न क्षेत्रहरूमा अझ दृष्टि सम्बन्धी अपाङ्गता भएका विभिन्न व्यक्तिहरूको विषयमा चाहिँ अझ संवेदनशील क्षेत्र हो है भनेर उहाँहरूले काम गरिरहेको देख्दाखेरि अझ मन हर्षित भएर आएको छ। करुणा फाउन्डेसन नेपालको विषयमा अघि सरले पनि थोरै जिक्र गर्नुभयो। हामीले सहकार्य र सहजीकरणका क्रियाकलापहरूमा जिल्ला नेत्रहीन सङ्घसँग विभिन्न चरणमा क्रियाकलापहरूको सुरुवात गरेका छौँ। त्यसमध्ये उहाँहरूले सुरुवात गर्नुभएको अडियो पुस्तक सम्बन्धी यो अभियानमा पनि हामीले सहकार्य गर्ने मौका पाएको छौँ। त्यसको लागि पनि हामी करुणा फाउन्डेसन नेपाल, जिल्ला नेत्रहीन सङ्घ लगायत जिल्लाको नेत्रहीन युवा सङ्घसँगको एकदमै आभार प्रकट पनि गर्न चाहन्छौँ। आजको यस कार्यक्रम पश्चात यस संस्थाले नयाँ नेतृत्व पाउनेछ, नयाँ नेतृत्वसँगको एउटा समूह पाउनेछ। त्यो समूहले अहिलेसम्म गरिरहेका क्रियाकलापहरूलाई चाहिँ अझै तिखार्दै यस संस्थाको मूल उद्देश्यमा काम गरी दृष्टि सम्बन्धी अपाङ्गता भएका युवा तथा बालबालिका र वृद्ध वृद्धाहरूमा चाहिँ यो विभिन्न किसिमका कार्यक्रमहरूद्वारा उहाँहरूको जीवनमा चाहिँ गुणस्तरीय सुधार होस्, उहाँहरू आर्थिक सुदृढीकरणको बाटोमा काम गर्नुहोस्, सबैले एकदमै सशक्त भएर समाजको नेतृत्वदायी भूमिकामा उहाँहरू अगाडि बढ्नुहोस् भन्ने पनि उहाँहरूसँग म अपेक्षा पनि राख्दछु र उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। र आगामी दिनहरूमा करुणा फाउन्डेसन नेपालको तर्फबाट हामीले सहजीकरण र सहकार्यको बाटोमा के कस्ता क्रियाकलापहरू गर्न सकिन्छ, हामी एकदमै ओपन छौँ। ओपन भइरहेको खण्डमा यहाँहरूको पनि सल्लाह सुझाव तथा मार्गनिर्देशन हामी सँगसँगै रह्यो भने हामीले धेरै कामहरू गर्न सक्छौँ। र यस कार्यक्रमको हजुरहरूलाई एकदमै सफलताको शुभकामनासहित म आफ्नो मन्तव्य पनि यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।